वीणा पुस्तकधारिणीं भवेदां जान्यन्धकारापहां। हस्ते
दापन्नसंस्थितिं घोरं यन्नाम दृढं तथा सत्कृतमुनय प्रशमानय सद्य
माला उनुपर्छ नि साँच्ची।
ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुः शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। भृगुर्वसिष्ठः क्रतुरङ्गिराश्च मनुः पुलस्त्यः पुलहश्च गौतमः रैभ्यो मरीचिश्च वनश्च दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम्। सनत्कुमारः सनकः सनन्दनः सनातनोऽप्यासुरिपिङ्गलौ च सप्तस्वराः सप्तरसातलानि कुर्वन्तु सर्वे मम सुप्रभातम्। सप्तार्णवाः सप्तकुलाचलाश्च सप्तर्षयो द्वीपवनानि सप्त भूरादिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम्। पृथ्वी सगन्धा सरसास्तथा स्पर्शी च वायुर्ज्वलनः स तेजः।
बोले शिव शंकर भगवान की, बोले हर हर महादेव की। प्रभु शिवजीको हो, प्रभु शिवजीको नाको माला बाको छाल चन्द्रमाको टिको, हे नाको माला बाको छाल चन्द्रमाको टिको।
उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। आरती उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। आरती आरती उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी।
देखेर दङ्गाहरू, देखेर दङ्गाहरू, मुन्डमाला गलामा हातमा डमरू, हे मुन्डमाला गलामा हातमा डमरू। उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। आरती उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। आरती आरती उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती।
शिव जटाधारी शिव जटाधारी दिव्य ज्योति त्रिनेत्री महादेव मनकारी। है दिव्य ज्योति त्रिनेत्री महादेव मनकारी। उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। आरती उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। आरती आरती उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी।
नाकको बास गलामा, ओ नाकको बास गलामा, विष्णु बसे जलमा ब्रह्म कमलमा, हे विष्णु बसे जलमा ब्रह्म कमलमा। उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। आरती उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती। आरती आरती उनै माता पिता उनै हाम्रो सारथी दसैँ दिशा आरती।
परमानन्द मग्न हो परमानन्द मग्न, भाङ्द तुरो बेलपत्र खुसी पार्न लग्न। ए भाङ्द तुरो बेलपत्र खुसी पार्न लग्न।
के हो त? सत्य रूप भनेको जो सत्य तिनै कालमा जो रहन्छ, त्रिकाले तिष्ठति इति सत्य भनिन्छ, जो तिनै कालमा नष्ट हुँदैन, त्यस्तो केवल आत्मा मात्र छ, उहाँलाई परमात्मा श्री भगवान भनिन्छ।
उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। उनै माता पिता उनै हाम्रा सारथी दसैँ सारथी। आरती उनै माता पिता उनै हाम्रा सारथी दसैँ।
र सधैँ आनन्दमा रहनेवाला, कहिले पनि शोक धारण नगर्नेवाला, त्यस्ता आनन्द रूप जो संसारको उत्पत्ति स्थिति र विनाशको कारण भएका, संसारको उत्पत्ति स्थिति र विनाशलाई कारण दिनेवाला त्यस्ता श्री कृष्णलाई हामी आध्यात्मिक, आदिभौतिक र आदिदैविक यी तीनटा ताप नाश गर्नलाई हामी नमस्कार गर्दछौँ। आदिभौतिक ताप भनेको वस्तुबाट हुने तापहरू, भौतिक वस्तुबाट हुने तापहरूलाई आध्यात्मिक ताप भनिन्छ। र जो आदिदैविक ताप, आदिदैविक ताप, यी तिनै प्रकारका तापलाई नाश गर्नेवाला त्यस्ता श्री कृष्ण भगवानलाई म नमस्कार गर्दछु। धर्म मार्गमा आफ्नो सम्पत्तिको आधा भाग खर्च गरे, तर तिनको घरमा न त छोरा जन्मियो न त छोरी। त्यसकारण ती ब्राह्मण ज्यादै चिन्तित भए। एक दिन ती ब्राह्मण दुःखका कारणले घर छोडेर वनमा गए। मध्याह्नको समयमा उनलाई तिर्खा लाग्यो र उनी त्यहाँ नजिकैको एक तलाउमा पुगे। उहाँ पनि पानी पिएर विश्राम गरिरहेका थिए कि सन्तान नहुनुको दुःखले उनको शरीर सुकेको थियो। दुई घडीसम्म बितेपछि त्यहाँ एकजना सन्यासी आइपुग्नुभयो। ती सन्यासीले पनि यति तलाउमा पानी पिए। त्यसपछि ती आत्मदेव ब्राह्मणले ती सन्यासीको नजिक गएर उनका पाउ ढोगे अनि लामो सास फेर्दै उनका अगाडि उभिए। कि ब्राह्मण रुँदै हुनुहुन्छ त्यतिखेर। यतिजी महाराज आउनुभयो र भन्न लाग्नुभयो, कथम रोदिसि विप्रत्वं काते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ऋषि, मेरो पूर्वजन्मको पापले सञ्चित दुःखको म कति वर्णन गरौँ। मेरा पिता पुर्खाहरू मैले दिएको जल तर्पणलाई चिन्ताजनित सासले तातो हुनुका कारणले गर्दा मलाई चारैतिर शून्यताको भान भइरहेको छ। त्यसै कारणले गर्दा म यहाँ आफ्नो प्राण छोड्नका लागि आएको हुँ। सन्तान रहित भएको जीवन, सन्तान नभएको घर र सन्तान बिनाको धन सम्पत्ति र निसन्तान भएको कुललाई पनि धिक्कार मानिन्छ। त्यसैले ब्राह्मण आफ्नो शोक ऋषिलाई सुनाउँदैछन्। सबै दृष्टिकोणले सुख छ भनेर ऋषि भन्दै हुनुहुन्छ। र विवेकले के हुन्छ, मलाई त जसरी भए पनि सन्तान दिनुहोस्, यदि सन्तान दिनु भएन भने म तपाईँकै अगाडि शोकले मूर्छित भएर आफ्नो प्राण दिइदिन्छु भनेपछि ऋषि शोकले ग्रस्त हुनुभयो। तथा च पुत्रका अधिक सुखले रहित हुने भएकाले सन्यास आश्रम शुष्क हुन्छ। छोरा र नातिनीहरूको सुखले युक्त भएकोले गृहस्थ आश्रम सरस हुन्छ। र यस प्रकारको ब्राह्मणको हठ देखेर ती तपस्वी सन्यासीले विधाताको लेखलाई हटाउने प्रयास गर्दा राजा चित्रकेतुले ठुलो कष्ट भोग्नु परेको कुरा ती ब्राह्मणलाई बताए। र दुःख दिने चरित्रभ्रष्ट छोरो पाउनुभन्दा त बरु स्वास्नी मान्छे बरु जे हुनु राम्रो हो भनी उनी भन्न लागे। म अहिले आफ्नो प्राण त्यागिन्छु भनेर शोक गर्न लागे। त्यस समयमा ज्ञानले परिपूर्ण यो संसार सारहीन छ, दुःख नै दुःखले भरिएको छ। यो संसार मानिसहरूलाई मोहमा फसाउने खालको छ, यो नाशवान छ र क्षणिक संसार छोरा र दैत्यहरूले नमान्दा पुच्छरपट्टि पक्रेर घुमाउन प्रारम्भ गर्दा अत्यन्त भारी हुनाले पहाड डुब्न आँट्यो र कछुवाको रूप गरेर आफ्नो पीठमा पहाडलाई राख्नुभयो। पहाडको घुमाइले भगवानलाई निद्रा पुर्यायो। निद्राका श्वास फेर्दा त्यो तोडले त्यो उठेका त्यो श्वासले उठेको समुद्रको तरङ्ग अझ पनि थामिएको छैन। पहाडका माथिबाट पनि अर्को रूपले यताउति ढल्कन नपाउने गरी पक्रेर भगवान राज गर्नुभयो। र प्रजापतिहरू दौडेर शिवजीका शरणमा परेकाले पार्वतीसँग सल्लाह गरिदिई समस्त विष पान गर्नुभयो भगवानले। हात्ती इन्द्रले लिए कौस्तुभ र ऐरावत हात्ती इन्द्रले लिए र कौस्तुभमणि भगवानले अनेक चिज वस्त्र गहनाहरू टक्र्याए। ऋषिहरूले लक्ष्मीलाई अविशेष टक्र्याए र तदन्तर सम्पूर्ण देवताहरूलाई छोडिकन लक्ष्मीले भगवान विष्णुलाई गलामा माला पहिराउनु भयो र त्यसपछि हुन लाग्यो। समुद्रबाट निस्केको वरुण देवलाई दैत्यहरूले लिए। तदनन्तर गर्न लागेका देखेर देवताहरू दिगदार भए। तदनन्तर देवताहरूलाई सम्झाइकन भगवानले मोहिनी अवतार रूप धारण गरेर परबाट त्यही बाटो गरेर अन्तै जाने छाट गरी फाल्नुभयो। र तिमीले बराबर पानी देऊ भनी अमृत कलश दिएपछि स्नान गरी शुद्ध वस्त्र पहिरेर कुशासनमा पूर्व मुहारा गरिकन देवताहरू एकतर्फ दैत्य दानवहरूबाट हाल्न साथ चन्द्र सूर्यले सूचन गर्दा सुदर्शन चक्रले राहुको शिर काटिदिनु भयो। सङ्ग्राम प्रारम्भ गर्दा दैत्यहरूका मायाले पीडित।
तस्मै विष्णवे प्रभविष्णवे नमः समस्त भूतानाम् आदिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभं को धर्म सर्वधर्माणां भवता परमो मता स्तुवन्नमस्यं स यजमानस्तमेव प्राणादेन जलं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखं तमेव चन्नरस परमं यो वाचेत परमं यो मार्तदा परमं यो भगवान् ब्रह्म परं यो अपरायणं पवित्राणं पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो पिता यथा सर्वाणि भूतानि भवन्ति। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमी धर्मी मेधावी विक्रमः प्रभानुत्तमः आदर्श कृतज्ञ कृतिरात्मवान् अशोकस्तार सूर सौरिजनेश्वरारोगो पद्मनाभो रविन्दाक्ष प्रणायित सर्व प्रणायितं नमैतीतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं य इदं श्री आत्मार्थार्थी प्रार्थार्थमाप्नुयात् कामान् नमाप्नुयात् कामी प्रदार्थी प्राप्नुयात् प्रजां भक्तिमान्यसुलोकाय सुदृष्टं गतमानसः सहस्रं वासुदेवस्य नाम्नामेतस्य कीर्तयेत् यथा प्राप्नोति विपुलं जातिमान्यं प्रतिन्यतः चलं श्रीमाप्नोति याति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित्। न मृत्युजरा भयं नैव उपजायते एवं सर्वदिव्यानां सत्त्वभक्ति समन्वित ये चात्मसुखाशान्ति श्रीकृति स्मृतिकीर्तिभिः न क्रोधो न च मात्सर्यं न लोभो नासमं मति भवन्ति विष्णुप्रियाणां भक्तानां पुरुषोत्तमे दोषचन्दार्क नक्षत्र खगुष्व भूमहोदं वासुदेवस्य विजयेन विदितानि महात्मनः सुरासो जगन्नारायण ध्रुवं योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदाचार्तानि विज्ञानम्।
यसलाई पूजा गरौँ त पानी छम्केर। ओम हिरण्यगर्भ जातावतम संसार प्रेमी हिरण्यगर्भ पुष्पम समर्पयामि। हिरण्यगर्भ कुसा गुडको लिएर उचाल। सपत्नी सारम सशरीर सपुतो समातो सब रात पत्नी सब त्यो करबाटमा छौ न। ल अब यसो।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, सारा संसार खोजिसके कृष्ण कहाँ छन्, कृष्ण कहाँ छन् प्रभु कृष्ण कहाँ छन्, सारा संसार खोजिसके कृष्ण कहाँ छैनन् मथुरा छैनन्, छैनन् वृन्दावन। खोज्न सके बुझ्न सके हृदयमा छन्, हृदयमा छन् प्रभु हृदयमा छन्। खोज्न सके बुझ्न सके हृदयमा छन्।
तेरो मेरो भन्दा भन्दै जान्छ जीवन चोला, धनको तिर्खा मेटाउने भेटिँदैन खोला, दुई दिनको हो सम्झना। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। सम्झना छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। छैन मरिलान दुई दिनको सम्झना, दुई दिनको सम्झना। सम्झना हरि हरि।
मर्न कहिले पर्दैन झैँ गर्छ मान्छे किन, लिन मात्रै खोज्छ सधैँ खोज्दैन केही दिन, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। संसार लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार। संसार हरि हरि।
रितै आयौँ रितै जान्छौँ संसारकै रीत, टाढिएर बाँच्न सिकौँ लोभ र मोहसित, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई, पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई, पापीलाई हरि हरि।
धनी गरिब ठुलो सानो भन्छन् उच्च निच, अझै धेरै झै झगडा आफन्तकै बीच हुन थाल्यो रमित। जोगाइ।
प्रभु प्रेम रूपवादे बाबा कपूर मंगल, बाबा कपूर मंगल आरती।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाते प्रभु प्रेम रूपवाते। भावक पूरछ मंगल भावक पूरछ मंगल आरती सब भाते। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशे प्रभु कारण विनाशे। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशे। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ चरण शरण अब पाऊँ प्रभु भव भयहारे। ॐ जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाये प्रभु साधक फलदाये। जीवन धन्य बनो प्रभु जीवन।
ल अब आरती अघि घडी अब उ गर्नुहुन्छ के अरे भुरेसी अलिकति पैसा राख्नु पर्छ त्यसो पुष्पाञ्जली त्यसलाई उठाउने। हरि ओम तस विष्णु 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 जले बिना तले बिने बिने पटक दलवाला कुले बिना सर्वित मण्डल तेते जन्म दावारण तेते प्रभोत सकल श्रोध्य ओपन बोधो पन ओपन कपिल ब्रज त्रिपुर माता शाखा शाखो नरस्वर धैर्य यता दानम श्रवणम यता दानम देव ब्रह्ममा आफै आफ्नो नाम सर्व मम ल आस्मद यदि एकादश दश ब्राह्मणमा मगेन एका श्रवण कथा पाठ पारायण सकल कर्म परिपूर्ण तथा यथा दुर्गा सती पाठ कर्म सहित तथा सक्दैन श्रीमद् भागवत गीता पाठ पारायण सकल कर्म सहित तथा श्री सूर्य नवगीता पूजा कर्म सहित सकल पूर्वत सकल अनुसार सकल कर्म परिपूर्ण निमित्तका अपूर्ण पुरातन भूमि नाना नौ गोदेव नाना नौ तृणव बाबा कन्या कुमारी ध्यान दिव्य यता यथा भाग धातु उच्च यता कर्मपत्र उठाएर राख्नु त्यसलाई।
त्यही करपत्र झरेर हुन्छ।
यो अर्को त्यो लिनुहोस् हातमा, अर्को त्यो हजुरहरूले यसो फुल चोपेर सकिँदैन।
यो अर्को
ओम विश्व सार्क सर्वे लक्ष्मी ध्यान नमः। ओम उमा महेश्वराभ्याम नमः। ब्रह्म सावित्री सहित ब्रह्मणे पल्लो सहीमा हो। यतापट्टि अब
उतापट्टि आएर भेट्छ यहाँ।
अरू चढाइदियो हुन्छ। दिदेवी प्रभा प्रसिद्ध प्रसिद्ध माता ललित प्रसिद्ध विशेष विश्वमेश्वर देवी ओम आवाहर समर्पयामि। ओम श्री लक्ष्मीनारायण ओम साधम सावित्री ब्रह्मणे नमः। चाहदिने राष्ट्रदेव पशुपतिनाथको वैदिक सनातन धर्मको जय जय राधे।
जय कृष्णाय गोविन्दाय कृष्णाय
कृष्णाय गोविन्दाय नमो नमः। आकृणेन रसा वर्तमानो निवेशन मृतं मर्त्यं च हिरण्येन सविता रथेन देव जय देवो नानि पश्यन्।
माथि चढे बुढो साढे आशै आशा बढे साढे माथि चढे। लाग्दो विषालु सापहरू भएर नारायण ए राम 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 लाग्यो उड्नलाई। हेर्दा हेर्दै देख्दा देख्दै लाग्यो उड्नलाई। नारायण हे राम हे राम, यसरी डरलाग्दो जब साप बनेर उडिरहेको छ, यसलाई कतै मिल्काउँ भनेदेखि पृथ्वीमा नष्ट होला भनेर जब शङ्करले कता मिल्काउँ कता मिल्काउँ भनेर अब बरु यसलाई खाइदिन्छु निल्दिन्छु भनेर थपक्क डल्लो पारेर शिव शङ्कर भोलानाथले नारायण राम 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 निले घोटुकै। नारायण हे राम हे राम, यसरी निल्ने काम गर्नु भएको थियो। भगवान शिवजीको घाँटीमा गएर निलो भएर रह्यो, निल्न भएन नीलकण्ठ रह्यो, कठै भएर के लाग्छ र, जब तल पनि गएन जब बाहिर निकाल्नु पनि अनर्थ हुन्छ भनेर घाँटीमा जब अड्क्यो भगवान सदा शिवजीलाई ए बाबु नारायण राम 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 पोल्यो भगवती। नारायण हे राम हे राम, यसरी भगवती पोलेपछि अब म जान्छु भनेर जब त्रिशूल टेकेर त्यहाँदेखि जब जान्छु भनेर सदा शिवजी हिँड्दै हिँड्दै आउनु भएर जब धादिङ जिल्ला रसुवा हुँदै हुँदै जब नुवाकोट धुन्चे हुँदै हुँदै हिमालय पर्वतमा पुग्नु भएर पोल्न भयो। जब भतभती पोल्न थाल्यो, भतभती पोलेर प्यास लाग्न थाल्यो। अब जलपान गर्छु भनेर जब कठैबाट के लाग्छ र हिमालय पर्वतमा आफ्नो हातमा रहेको त्रिशूलले नारायण राम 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 लागे हान्नलाई।
त्यो बेलामा लागे हान्न।
आओ पिउँछु भने सरबत ठुलो हेर पर्वत लागे हान्न। भाइ बुढा दुख्यो भन्छन् घोडा बेसै राम घर उगे। नारायण मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हरे राधिका छमछम दाइ आए कृष्ण राधिका, छमछम नाच्दै आए कृष्ण राधिका, छमछम नाच्दै आए कृष्ण राधिका। हरे छमछम नाच्दै आयो कृष्ण राधिका। हरे
लास्टमा गएछ अलि निमिष अलि फास्ट हुनुपर्ने कि यसमा। हो, अलि फास्ट हुनुपर्ने। हो, त्यहाँ पो रोकिहाल्यो कि छमछम गर्दै राधिका, छमछम गर्दै राधिका।
माया र ममता, हामीलाई मातै माया र ममता। हरे नेता घरपेटीको मलकता कता, हामीलाई मातै माया र ममता। घरपेटीको मलकता कता, हामीलाई माने माया र ममता। हामीलाई मातै माया र ममता, हामीलाई मातै माया र ममता। हरे धर्मको खेती हुने छैन जीवनमा दुर्गति। लेखमा गोरा देशमा जय बोला, राम राम जपमा जीवनमा बोला। लेखमा गोरा देशमा जय बोला, राम राम जपमा जीवनभर नभोला। सबले राम नाम जप्न जीवनभर नभोला। गोरा देशमा जय बोला, राम नाम जप्न जीवनभर नभोला। लेखमा गोरा देशमा जय बोला, राम नाम जप जीवनभर नभोला। सबले राम नाम जप जीवनभर।
जोडी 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 छोड्नु छोड्नु जोडी जोडी।
धर्म कर्म बाँचुन्जेल गरिन्छ, धर्म कर्म बाँचुन्जेल गरिन्छ, भव सागर भैतरणी तरिन्छ। धर्म कर्म बाँचुन्जेल गरिन्छ, भव सागर भैतरणी तरिन्छ। धर्म कर्म बाँचुन्जेल गरिन्छ, भव सागर भैतरणी तरिन्छ। लेखमा गोरा देशमा जय बोला, राम नाम जप जीवनभर नभोला। लेखमा गोरा देशमा जय बोला, राम नाम जप जीवनभर नभोला। सबले राम नाम जप जीवनभर नभोला। जीवनभर नभोला। लेखमा गोरा देशमा जय बोला, राम नाम जप जीवनभर नभोला। सबले राम नाम जप जीवनभर नभोला।
हरि हरि।
आज हो कि भोलि अर्बौपति भए पनि एक दिन मर्नु पर्छ। अर्बौपति भए पनि एक दिन मर्नु पर्छ। कालासँग लडाइँ गर्न को चाहिँ अघि सर्छ हजुर, को चाहिँ अघि सर्छ। धर्म कर्म गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। धर्म कर्म गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। धर्म कर्म गरेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो। फेरि भेट होला कि नहोला, सुन फेरि भेट होला कि नहोला। आउला सुख र दुःखमा राम राम जप्दै बसौँला मुखमा, सम्झेर आउला सुख र दुःखमा राम राम जप्दै बसौँला मुखमा, सम्झेर आउला सुख र दुःखमा, हामीले सम्झेर आउला सुख र दुःखमा। नाम जपन ठुलो पाप खाल्ने यो एउटा धुलो। रामको नाम जपन ठुलो पाप खाल्ने यो एउटा धुलो। पाप खाल्ने यो एउटा धुलो। गाउँ छोडी शर्मा बर्तौलाको घरमा कति रमाइलो। गाउँ छोडी शर्मा बर्तौलाको घरमा कति रमाइलो। नारायण, यसैमा हुन्छ कि अर्कोमा अघिकोमा भन्ने? हे राम हे राम हाँसी खेली बाँचुन्जेली जब दुई दिन बाँच्दा भेटघाट भयो, माया प्रेम पनि रह्यो। उनै भगवान परमात्माको जब प्रवचन भन्न भनेर जब आज पहिलोचोटि आफ्नै दाजु बर्तौला समस्त परिवारमा आएर भन्न पाउँदाखेरि नारायण हे राम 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 मनमा गर्व लागेको छ। धाएर आउँदा भजन कीर्तन गाउँदा मनमा गर्व लागेको छ। नारायण हे राम हे राम, हामी नेपाली भनेर नेपाली सेनाहरूले 22 र 24 फुटेको राज्यहरूलाई पनि एकीकरण गरेर सिङ्गो स्वाभिमानी नेपाल बनाएकोमा हामी वीर गोर्खालीहरू भनेर जब विश्वले चिन्दाखेरि त्यस्तै गर्व लागेको स्वाभिमानी नेपाल भनेर सम्पूर्ण देशहरूले पनि नारायण यदि सम्पूर्णले चिनेको। आहा कति राम्रो नेपाल देश हाम्रो सम्पूर्णले चिनेको। नारायण त्यति मात्रै नभइकन धर्मधारा नदीहरू पनि जब बगेर आएको धर्मभूमिमा 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट मैया भवानी जब सीता जन्मेको, त्यति मात्रै नभइकन राष्ट्रदेव श्री पशुपतिनाथ विराजमान भएको, त्यति मात्रै नभइकन 8,848 स्क्वायर फिटले अग्लो हाम्रो हिमाल नारायण राम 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 झलझल झल्क्या छ।
राम्रो झलझल झल्केको हिमाल हेर्न भनेर विश्वका पर्यटकहरू पनि हाम्रो नेपाल भूमिमा आउने गर्छन्। हजारौं लाखौं डलरहरू लिएर जब पर्यटकहरू आउँदाखेरि अत्यन्तै राम्रो हुन्छ। कोही ठाउँमा जब छाउछाउ बगिरहेको झरना, कोही ठाउँमा मठ मन्दिरहरू यस्तो भरिपूर्ण भएको देशमा जन्मभूमि लिन पाउँदाखेरि हामी त अत्यन्तै खुसी छौँ, सारा हेर्ने पनि खुसी छन् भनेर जब भनिरहेको छु। भन्दै उनै भगवान नर नारायणको प्रवचन नारायण हे राम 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 अब सुनाउँछु। कति राम्रो परम्परा हाम्रो नारायण। अघिकै कथा भन्ने कि अर्कै भन्ने गर्नुभएको हाम्रो जन्मभूमि नेपालमा अघि हामीले हेर हेर जब कैलाशपति भोलानाथले पनि विश्रान्त गरेर उतातिर जब धर्मधारा नदीबाट जब जलपान गरेर गोसाईकुण्डमा गएर डङडङमा लडिरहनु भएको छ। कलियुगका मनुष्यहरू पापलाई नष्ट गर्न गोसाईकुण्ड नुहाउन भनेर नारायण हे राम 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 ताती लागेर भनेको मान्छन् गोसाईकुण्ड जान्छन् ताती लागेर। नारायण हे राम हे राम हे राम यसरी त परिपन्थसित ताती लागेर जब कलियुगको मान्छेहरू मोक्ष गति पाउनलाई गोसाईकुण्ड नुहाएर शिवको जब दर्शन गरेर आउने काम गर्नुहुन्छ। यसरी जब एक दिन होइन दुई दिन होइन जब समुद्र मथन गरेर कठैबाट के लाग्छ र बारुणी नामको मदिरा पनि जब निकाल्नु भयो, अमृत पनि निकाल्नु भएको थियो। अनि एकातिर जब दानवहरू र अर्कोतिर जब देवताहरू मिलेर के भन्न लाग्यो भनेदेखि ओहो अब हामीलाई अमृत चाहियो, हामीलाई अमृत चाहियो भनेर दानव एकतिर गर्ने, उतातिर जब देवताहरू माग्ने नारायण हे राम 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 हाकार मचियो। देवता दानव अरू मानव हाकार नारायण हे राम हे राम यसरी हाकार मचिसकेपछि ओहो अब कसो गर्ने के गर्ने भनेर जब भगवान नारायणले फेरि विचार गर्न लाग्नुभयो। अब यसरी मान्छेको काममा चाहिँ त्रिजाति नै जब राम्रो हुनुहुन्छ, त्रिजाति नै सजिलो हुनुहुन्छ, त्रिजातिले नै परिकार बनाउन जानेको हुन्छन् भनेर एउटा अत्यन्तै राम्रो जब त्रिजाति बनाएर जब भान्सामा खटाउने काम गर्छु भनेर एउटा अत्यन्तै राम्रो 16 वर्षीय यौवन तरुनी जब झलझल्का जब झल्केको अत्यन्तै राम्रो मडा रूप भएको जब सारी लाएर हातभरि मेहन्दी लगाएर यो नारायण हे राम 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 चुरी बजाउँदै देख्न पाए नाच्दै आए चुरी बजाउँदै।
यसरी 16 वर्षे तरुनी असाध्यै राम्री चुडी बजाउँदै आएको देखेर अघिसम्म त हामीलाई जब अमृत चाहियो अमृत चाहियो भनिरहेको दानवहरूले अत्यन्तै राम्रो सुन्दरीलाई देखेर या मैया अहिलेसम्म तिमीलाई हाम्रो धेरै खाँचो थियो, भान्सामा आएर बाँडिने काम गर्नु पर्यो भनेर त्यति राम्रो सुन्दरीलाई देखेर मोहित भएर ए बाबु नारायण ए राम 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 लाग्यो बोलाउन। साह्रै माया लाग्दो गरे लाग्यो बोलाउन। नारायण या बाबु चिन्ता नगर, भान्सामा बसेर मैले बाँड्ने काम गर्छु भनेर भन्न लाग्यो। एउटा कुरो छ, के कुरो भनेदेखि दानवहरूले खाएको देवताहरूले हेर्नु हुँदैन, देवताहरूले खाएको दानवहरूले हेर्नु हुँदैन, म भान्सामा बसेर बाँड्ने काम गर्छु भनेर नारायण ए राम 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 लाग्यो बताउन। हेर हेर त्यतिखेर लाग्यो नारायण। हे राम हे राम, जब यस्तरी त परिपन्डसित बताउँदाखेरि ए दानव अब तिमीहरू पहिला हो, तिमीहरूलाई अमृत बाँड्छु भनेर जब मदिरा हातमा लिएर बस्न लाग्यो, उफ दानवहरूको ताती लागेर भान्सामा गएको थियो। जब 16 वर्ष तरुनीले जब त्यो अमृत बाँड्नु पर्ने ठाउँमा हातमा मदिरा लिएर सम्पूर्णलाई बाँड्न लाग्यो, उनीहरू पनि नारायण ए राम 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 लाग्यो रमाउन। आहो नजिक नजिक पनि अमृत खान्छु भने लाग्यो रमाउन। नारायण हे राम हे राम, यसरी जब रमाई रमाई तिम्रो खाँचो छ तिमीले बाँडिदेऊ, तिम्रो हातबाट विषय दिए पनि अमृत हुन्छ भनेर रमाउँदै रमाउँदै गएको थियो। 16 वर्षे तरुनीले पनि जब त्यो मदिरालाई बारुनी नामको मदिरालाई बाँडिदिने काम गर्नुभयो अनि भन्नुभयो, ए दानवो तिमीहरूलाई सम्पूर्णलाई मैले जब अमृत बाँडेर सके अब देवताहरूको पालो, देवतालाई मदिरा पिलाउँछु। नारायण ए राम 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 लाउन पठाइदेऊ। आहो यति कुरा जान भनेको मान लाउन पठाइदेऊ। नारायण हे राम हे राम, जब भनिसकेपछि हामीले अमृत खायौँ भनेर जब दानवहरू बाहिर निस्के, भान्सामा जब देवताहरू लाइन लागेर जान लागे, चतुर्बाहु नारायणले सम्पूर्णलाई जब अमृत बाँड्दै बाँड्दै जानुभयो, एउटा दानव आएर अघि खाएको थियो, फेरि आएर जब त्यही जब लाइनमा बस्यो, यसो हेर्दाखेरि जब चतुर्बाहु नारायणले अघि जब मदिरा खाएर गएको अहिले अमृत खान आयो भनेर सुदर्शन चक्र छोडिदिनु भयो। नारायण ए राम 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 यो मुन्टो छिनेर
त्यो बेलामा मुन्टो छिनेर
देउताहरू हाँस्यो भुइँमा नाच्यो मुन्टो छिनेर। नारायण आहो गर्नु लीला गर्नु भयो चौथो अवतारमा। नारायण हे राम हे राम, चौथो अवतारमा हुने ब्रह्माजीले सृष्टि गर्दाखेरि जेठो छोरो कश्यप ऋषिलाई जब सृष्टि गर्नुभएको थियो, कश्यप ऋषिका दिति र अदिति भन्ने दुईवटा जब रानीहरू थिए, दितिबाट जब दानवहरू र अदितिबाट देवताहरूको जन्म भएको थियो। दितिबाट जन्मेको दानवहरू जब हिरण्यक्ष र हिरण्यकश्यपु भन्ने दुईटा थिए भने जब हिरण्यकश्यपुले के गर्न लाग्यो भनेदेखि सम्पूर्ण जब भाइ भरदारहरूलाई पनि नारायण ए राम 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 पिरमा पारेछ। के हुन गयो नारायण। जब यस्तो भइसकेपछि सधैँ झगडा हुन थाल्यो, देउता र दानवहरूको लडाइँ मचिन थाल्यो। ओहो अब के गर्ने भनेर हुनै नर नारायणले अब यिनीहरूलाई पनि साम्य पार्नु पर्यो भनेर सिंह होइन नरसिंहको रूप धारण गर्छु भनेर हुनै भगवान विष्णुले नारायण ए राम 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 मनले सम्झेर कतैबाट के लाग्छ मनले सम्झेर। नारायण यो हिरण्यकश्यपु भनेको दैत्य कस्तो थियो भनेदेखि दिव्य 12,000 वर्षसम्म तपस गर्दा हिमालय पर्वतमा गएर धेरै कुरा के गरौँ नारायण ए राम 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 यस्तो वरदान। मनमा गुन्दा कुरा सुन्दा यस्तो वरदान। नारायण हे दैत्य राजा अमरता म पनि हुन्न, एक दिन सोधाम जानु पर्छ। तिमीले जब यस्तो कठोर वरदान माग्यौ, तिम्रो भक्तिदेखि म प्रसन्न त भए, तिमीले जे आँटेको छ तथास्तु भनेर भनिदिनु भयो। उनै जब ब्रह्माजीको वरदान पाएर जब दमदमी गरेर निर्बल भएर बाँच्न लाग्यो, कसैले के गर्न नसक्ने म जस्तो जब दैत्यको राजा जब हिरण्यकश्यपु कसैले मलाई छुन सक्दैन, म अमर छु भनेर नारायण ए राम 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 गर्छ घमण्ड।
त्यो बेलामा गर्छ घमण्ड।
कान्छी आमाकाबाट कोखबाट जन्मेको भाइहरूलाई पनि कुट्न थाल्यो, पिट्न थाल्यो, राज्यबाट निकाल्न थाल्यो, साह्रै दुःख दियो, कष्ट दियो। सारा देवतादीहरू गएर 33 कोटी देवताहरू सरासरी खराखरी गएर विष्णु भगवान कहाँ गएर दुई हात जोडेर भन्न लाग्नुभयो, ए प्रभु, सृष्टि पनि गर्ने हजुर, संहार गर्ने पनि, पालन गर्ने पनि हजुर। हामीलाई त ऊ जब अदितिको दितिको गर्भबाट जन्मेको जब हिरण्यकश्यपुले हुने पनि गर्यो, नहुने पनि गर्यो। नारायण ए राम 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 कसो गर्ने हो? आहो देउता गुरु बताउ खुरु खुरु कसो गर्ने हो? नारायण भनिसकेपछि भगवान जब चतुर्भाव नारायण विष्णुले भन्न लाग्नुभयो, ए भाइ हो, तिमीहरूले चिन्ता मान्नु पर्दैन, त्यस्ता दुष्ट दुर्जनलाई विनाश गर्ने बेला एउटै उपाय छ। जब उनै हिरण्यकश्यपुको रानी भन्ने कयाधुबाट एउटा यस्तो भक्त तपस्वी छोराले जन्म लिनेछ। उनै भक्त तपस्वी छोराको जन्म भएपछि उनीहरूले जब यसरी भजन कीर्तन गाएर यज्ञ लगाएको अवसरमा नारायण ए राम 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 मैले मार्नेछु। आहो तमले ताके भन्न लागे मैले मार्नेछु। नारायण हे राम हे राम, जब यस्तरी त परिपन्दासित आज भन्यो भोलि भन्यो, जब देवताहरू फर्केर आफ्नो आफ्नो जब आश्रममा जानुभयो, कठैबाट के लाग्छ र हिरण्यकश्यपुको जब रानी भनी कयाधु पनि आज भन्यो भोलि भन्यो नारायण हे राम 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 गर्व रहेछ। आहो हेर्दा हेर्दै देख्दा देख्दै गर्व रहेछ। नारायण हे राम हे राम, जब गर्व।